आजको मौसम यो भैरवा साइडमा छु म है। हेर्नुहोस् न मौसम आज बाल कुहिरो लगाइरहेको छ, रमाइलो छ। खेतमा पनि अब गहुँहरू हुँदैछ। यसो बारीतिर धनियाँ टिप्नु पर्यो भनेर आइदिएको। जाडोको मौसममा यसो तातो तातो सुप बनाएर खाइदिउँ भनेर है। हामीसँग सागहरू पनि छ यहाँ, लसुन, सिमी, राजमा, अब यहाँ के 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 है, धेरै नै हामीले यहाँ रोपेका छौँ। अब जाडोको उस भएर अब यो धनियाँको सिजन पनि सिद्धिन्छ होला जस्तो लाग्छ। अब हेरौँ कति दिनसम्म चल्छ। टन्नै खाइयो तर हौ धनियाँ। साग पनि खाइएर राखेको है। अब यो धेरै भई ठुलो भइसक्यो, बुढो भएर फुल लाग्न लागिसक्यो। अब यो फुल हामीले यसको यहाँ फुलमा अब धान लगाएपछि यसैको हामीले फेरि अब बिउ बनाएर राख्छौँ। ल हेर्नुहोस् त कति मजा मजाको धनियाँ छ है। फाइनल्ली एक मुठा भइहाल्यो। अब गएर मजाको सुप बनाएर खाइदिने हौ साथी। त्यो देख्नुभएछ तपाईँले त्यो खम्बा जस्तो है, त्यो चाहिँ हाम्रो यो पञ्चकन्या इन्डस्ट्रिज ग्रुप हो। हाम्रो यो नजिकै छ यहाँदेखि कम्पनी है, पञ्चकन्या स्टिल आइरन। अनि यो हामीले सानो गार्डन बनाएको छौँ यहाँ फुलहरू राख्नलाई। वेतिर। अनि यहाँ हाम्रो सानो करेसा बारी पनि छ फेरि साइडमा पनि यो घरको है। यहाँ हामीले अब लसुनहरू अनि आलुहरू, मुला, र ऊ लास्टको चाहिँ हामीले त्यो राजमाको उस रोपेको छौँ, राजमा खानलाई। यो चाहिँ हामीले मसुरीको दाल हो। यो चाहिँ हाम्रो नेपाली स्कुल पर्छ यहाँ, पशुपति हाई स्कुल हो यो। उतापट्टिबाट गेट छ। यहाँ पनि हामीले सानो उसहरू करेसा बारी लगाएको छौँ, लसुनहरू रोपेछौँ। आयो अब मेन पोइन्टको कुरा है, यो के होला ल भन्नुहोस् है तपाईँहरूले, यो के जस्तो लाग्छ हजुरहरूलाई? यो चाहिँ हामीले सानो घेरेर बनाएको छौँ सानो ठाउँमा। तपाईँलाई भनिदिउँ, यो चाहिँ हामीले घरै खोले साग बनाएको है। अब तपाईँलाई विश्वास लाग्छ कि अब नजिकैबाट हेर्नु है। यो चाहिँ हो खोलेको साग। हामीले यहाँ घरै यसरी सानो उस बनाएर पानीहरू जम्मा गरेर अनि आफैले बिउ छरेको छौँ। ल हेर्नुहोस् है, त्यसरी तातो तातो सुप बनाएर यहाँ लिएर आइसकेँ। अनि ल गेस गर्नुहोस् यो कुन चाहिँ उस है, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। ल भन्नुहोस् त यो के हो? यो खास पहाडतिर हुन्छ, यहाँ पहाडतिरबाट हामीलाई पठाइदिएको थियो हाम्रो आफन्तीहरूले। अनि त्यसैको बिउ यहाँ अहिले आइसकेर अनि आफै उम्रेको छ। यो हो मेन, यहाँ चटेला भन्छ, तर अनि अब कसैले करेला भन्छ, कसैले इस्कुस भन्छ है। इस्कुस हो कि के भन्छ, इस्कुस त होइन होला सायद, चटेला र करेलै भन्छ पहाडकोतिरको करेला। यो ठुल्ठुलो हुन्छ। अनि यो चाहिँ लोकल कुखुरा है, हामीले यहाँ घरै पालेको। यो सानो हाम्रो फुलको बगैँचा चाहिँ जाडो छ, त्यसैले यसलाई आज रुममा बन्द गरिदिएको। यहाँनिर के छ भन्दाखेरि ल है, यो जर्मन सेपर्ड हो। यसले अघि नैदेखि भुकेर आवाज दिइरहेको थियो हामीलाई कि ढोका खोल्नुहोस्, म पनि आउँदैछु भनेर। जाडो थियो, त्यही भएर भित्र राखिदिएको। राति चाहिँ भित्रै बस्छ। यो कोठा यसैको लागि हो। यहाँनिर चामलहरू सबै छ। यो स्पेसल्ली सेक्युरिटी गार्ड हो। बस। Okay, thank you. यसले के के भनेको मान्छे हात दे, मान्दो रहेछ। चल हात दे, हात दे, हात। अर्को, त्यो पनि ले है, त्यो अर्को पनि। अर्को हातले, अर्को, यो हात। Okay, very good. जाडो भगाउनले कहिले कसो साइक्लिङ। ल त हजुर, अब म गएँ। अब यसो अब सुपहरू बनाउँछु नि। सुप बनाउनु पर्यो। काटकुट सबै गरेर राखिसकेको छु। ल आज यति नै। जाडो छ मौसम हेर्नुहोस्, त्यसैले अब आजलाई यति नै finally. Thank you so much. अनि लाइक एन्ड फलो गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू पछि पछि म हजुरहरूको सामु लाइभ लिएर आउनेवाला छु। Thank you so much for watching. Bye bye.